नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी दुईवटा अत्यन्तै महत्त्वपूर्ण समाचारबारे जानकारी दिनेछौँ। पहिलो समाचार लाखौं विद्यार्थी र अभिभावकसँग सम्बन्धित छ भने दोस्रो समाचार प्रत्येक नेपाली नागरिकका लागि निकै उपयोगी साबित हुन सक्छ। सबैभन्दा पहिले कुरा गरौँ कक्षा 12 को परीक्षाफलको। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल अब केही बेरमै सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डको उच्च स्रोतका अनुसार परीक्षाफल प्रकाशनको अन्तिम प्रक्रिया जारी रहेको छ। बोर्डका सदस्यहरूले रिजल्ट सम्बन्धी कागजातमा हस्ताक्षर गरे लगत्तै नतिजा सार्वजनिक गर्ने बताइएको छ। यस वर्ष कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन गरिएको थियो। परीक्षामा देशभरबाट 4,18,008 जना विद्यार्थी सहभागी भएका थिए। परीक्षार्थी संख्या हेर्दा यो देशकै सबैभन्दा ठूलो शैक्षिक परीक्षा मध्ये एक हो। स्रोतका अनुसार यस वर्ष करिब 60% भन्दा बढी विद्यार्थी उत्तीर्ण हुने अनुमान गरिएको छ। यद्यपि आधिकारिक नतिजा सार्वजनिक नभएसम्म उत्तीर्ण प्रतिशत भने यकिन भइसकेको छैन। तर बोर्डभित्र भइरहेको अन्तिम तयारीका आधारमा नतिजा प्रकाशन अब केही समयको कुरा मात्र रहेको बताइएको छ। विशेष कुरा के छ भने राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष नतिजा प्रकाशनको प्रक्रिया उल्लेखनीय सुधार गरेको छ। विगतका वर्षहरूमा परीक्षा सम्पन्न भएको करिब 3 महिनाभित्र मात्र नतिजा आउने गरेको थियो, तर यसपटक परीक्षा सकिएको करिब 35 दिनमै नतिजा सार्वजनिक गर्ने तयारी पुरा गरिएको छ। यसलाई बोर्डको इतिहासमै सबैभन्दा छिटो नतिजा प्रकाशन मध्ये एक मानिएको छ। यस वर्ष परीक्षामा 5339 विद्यालयका विद्यार्थी सहभागी भएका थिए। नियमिततर्फ 3,32,178 विद्यार्थीले परीक्षा दिएका थिए, जसमध्ये 1,72,000 भन्दा बढी छात्र, 1,60,000 भन्दा बढी छात्रा तथा अन्य विद्यार्थी सहभागी रहेका थिए। जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी परीक्षार्थी काठमाडौँ जिल्लाबाट सहभागी भएका थिए। काठमाडौँबाट मात्र 64,338 विद्यार्थी परीक्षामा सम्मिलित भएका थिए। यता सबैभन्दा कम परीक्षार्थी मनाङ जिल्लाबाट रहेका थिए, जहाँ केवल 31 जना विद्यार्थीले परीक्षा दिएका थिए। देशभर 1420 परीक्षा केन्द्र स्थापना गरिएको थियो भने जापानमा समेत एक परीक्षा केन्द्र सञ्चालन गरिएको थियो। काठमाडौँमा सबैभन्दा बढी 161 परीक्षा केन्द्र तोकिएको थियो भने मनाङ र मुस्ताङमा एक एक केन्द्र मात्र रहेको थियो। अब लाखौं विद्यार्थी र अभिभावकको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, नतिजा कहिले आउँछ? स्रोतका अनुसार सबै प्रक्रिया अन्तिम चरणमा पुगेको छ र आजै कुनै पनि समयमा नतिजा सार्वजनिक हुन सक्ने सम्भावना रहेको छ। त्यसैले विद्यार्थीहरूलाई आधिकारिक वेबसाइट तथा बोर्डले उपलब्ध गराउने माध्यमहरूमा ध्यान दिन आग्रह गरिएको छ। सरकारले राष्ट्रिय परिचय पत्र सम्बन्धी एक नयाँ र महत्त्वपूर्ण सेवा सुरु गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेका नागरिकले आफ्नो परिचय पत्र आफै अनलाइन मार्फत डाउनलोड गर्न सक्ने भएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बिहिबारदेखि परीक्षणका रूपमा यो सेवा सुरु गरेको जानकारी दिएको छ। यस सेवा मार्फत नागरिकहरूले विभागको वेबसाइटमा गएर आफ्नो फोटो र क्यूआर कोड सहितको राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गर्न सक्नेछन्। यसअघि राष्ट्रिय परिचय पत्रको विवरण प्राप्त गर्न वा निस्सा लिन विभिन्न प्रक्रियाबाट गुज्रिनु पर्ने अवस्था थियो, तर अब सरकारले डिजिटल सेवा सुधार गर्दै नागरिकलाई घरमै बसेर परिचय पत्र डाउनलोड गर्ने सुविधा उपलब्ध गराएको हो। विभागका अनुसार राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरिसकेका नागरिकले नेपाली वा अङ्ग्रेजी नाम, जन्ममिति तथा नागरिकता जारी भएको मिति प्रविष्ट गरेर आफ्नो कार्ड डाउनलोड गर्न सक्नेछन्। सरकारले सार्वजनिक गरेको 100 दिनीय शासकीय सुधार कार्ययोजना अन्तर्गत यो सेवा सञ्चालनमा ल्याइएको हो। यसले नागरिकलाई सेवा लिन सहज बनाउनुका साथै सरकारी सेवामा डिजिटल प्रविधिको प्रयोगलाई पनि थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। अब कुनै पनि सार्वजनिक निकाय, बैंक, वित्तीय संस्था वा अन्य सेवा प्रदायक संस्थाले नागरिकले प्रस्तुत गरेको कार्डमा रहेको क्यूआर कोड स्क्यान गरेर विवरण प्रमाणीकरण गर्न सक्नेछन्। यसले नक्कली कागजात प्रयोगको सम्भावना कम गर्ने र सेवा प्रवाहमा अझ विश्वसनीय बनाउने विश्वास गरिएको छ। यसरी आजको दिन विद्यार्थीका लागि कक्षा 12 को नतिजा र सम्पूर्ण नागरिकका लागि राष्ट्रिय परिचयपत्र डाउनलोड सेवा दुवै महत्त्वपूर्ण समाचारका रूपमा अगाडि आएका छन्। कक्षा 12 को नतिजा सार्वजनिक हुने बित्तिकै हामी तपाईलाई सबैभन्दा छिटो र सही जानकारी दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोस्। आजका लागि यति नै। नमस्कार।